नमस्कार, म उसमान वाइवा, हेटौडा 19 नेवारपानी मकवानपुरबाट चाहिँ विशेष गरी कृषि पेसामा बाख्रा पालनको सेक्टरमा लगभग 10 वर्षको अवधिदेखि बाख्रा पालन सँगसँगै कृषि रिलेटेड कामहरू गरिरहेको छु। कृषिमा अब तपाईँको बाख्रा छ, बाख्रा सँगसँगै रिलेटिभमा कुखुराहरू भयो, लोकल कुखुराहरू, अनि त्यसपछि आएर बुङ्गुरहरू छ दुई चारवटा, अनि सँगसँगै बाख्राबाट निक्लिने मलहरूको प्रयोग गरेर चाहिँ थोरै तरकारीहरू लगाउने, आफूले खाने, अलिकति थोरै बढी भयो भने पनि स्थानीय मार्केटहरूमा लगेर बेच्ने गरेको छु।
यता कृषितिर किन आकर्षित हुनुभयो, के अरे किन देख्नुभयो? पहिला के काम गर्नुहुन्थ्यो, अहिले यता कृषितिर आउनुको कारण?
पहिला चाहिँ म नेपाली सेनामा 13 वर्ष जागिर खाएँ। श्री इन्द्रबक्स गढ भन्ने ब्यारेक थियो, त्यो ब्यारेकमा चाहिँ त्यो ब्यारेकको चाहिँ लेसनायक पदसम्म चाहिँ जागिर खाएर 13 वर्षपछि चाहिँ म उपदान निक्लेर आफ्नो परिवारसँगै बसेर म अन्त जाने होइन, अब कृषि प्रधान देशमा कृषि गरेरै आफ्नो परिवारसँग बसेर यही सेक्टरमा बस्छु भन्ने तरिकाले चाहिँ जागिर छोडेर कृषि सेक्टरमै होमिया होस्।
किन जागिर त निश्चित अनुसारको तलब आइराखेको थियो होइन, जीवन गुजारा भइरहेको थियो, किन यतातिर दुःखको काममा हात हाल्नुभयो?
अब यस्तो छ, हामी दुःख र सुख भन्ने कुरो सबैभन्दा ठुलो कुरो मैले सोचेको चाहिँ हामी दिमागले सोच्ने कुरा हो। दिमागले चाहिँ दुःख सोच्यो भने दुःखै हुँदो रहेछ, जुनसुकै काम पनि, तपाईँ सुतिरहने काम पनि दुःखै हो भने जब म गर्छु भन्ने मनबाट, आत्मा मनबाट जाग्यो भने चाहिँ कुनै पनि काम दुःख चाहिँ लाग्दैन, सजिलै लाग्छ मलाई चाहिँ। त्यो भएको कारणले त्यहाँको अवधि त्यतिखेरको समयमा मलाई त्यहीँ नै ठिक लागेको थियो भने अब म करिब 16 वर्षमा पेन्सन हुन्थ्यो, म 3 वर्ष चाहिँ भन्दा अगाडि नै म उपदान निक्लेर कृषि सेक्टरमा काम गर्न थालेँ। र मैले एउटा चाहिँ के कुरालाई जोडेको थिएँ भने हामी सम्पत्ति कमाउनु मात्रै ठुलो कुरा होइन, आफूले जानेका कुरालाई त्यही कुरालाई चाहिँ आफ्नो परिवारलाई दिनुपर्छ। हामी जागिर जागिर भन्दाखेरि आफूले संस्कार दिनुपर्ने बच्चा बच्चीको लागि दिन संस्कारहरू दिन नसक्दाखेरि भोलि बुढेसकालमा हामी पछुताउनु पर्ने रहेछ। त्यो हिसाबले चाहिँ म सँगै बसेर काम गर्न सक्ने, परिवारको सँगै फ्यामिली बच्चा बच्चीसँग बसेर गर्न सक्ने काम मैले खोज्दाखेरि मेरो ठाउँको लागि, यो मेरो यो सेक्टरको लागि चाहिँ कृषिभन्दा मैले विकल्प अरू नदेखेको कारणले म कृषि सेक्टरलाई रोजेको थिएँ।
कसरी सुरुवात गर्नुभयो त 10 वर्ष अगाडि?
सुरुवाती त मैले अब जागिर छोडेँ, जागिर छोडिसकेपछि हाम्रो उपदान निक्लिँदाखेरि 11.5 लाख रुपियाँ पैसा आएको थियो मेरो। त्यो पैसालाई लगभग 6 लाख जति चाहिँ मैले 6-7 लाख 8 लाखको एभरेजमा चाहिँ बाख्रा पालनको सेक्टरमा लगानी गरेँ। अनि त्यही लगानी गरेपछि चाहिँ म सुरुमा 20वटा बाख्राबाट 20वटा माउहरूबाट सुरु गरेँ। अरू साथीहरूले पाठीबाट गरिन्थ्यो, कोहीले खसीहरू बोकाहरू हालिन्थ्यो भने मैले चाहिँ माउहरूबाट चाहिँ 20वटा माउबाट सुरु गरेको थिएँ।
त्यो संरचना कसरी चाहिँ के केमा खर्च भयो त्यो चाहिँ?
त्यो पैसा त मैले अब बाख्रा मैले पहिल्यै जोडिसकेको थिएँ, विशेष चाहिँ मैले संरचनालाई इफोर्ट दिएको थियो। संरचना पनि मैले धेरै लगानी गरेको होइन। अब त्यो सामान्य मेरो आजको संरचना तपाईँहरूले देखिनु भएको छ, यो संरचनालाई त्यो 8 लाख रुपियाँले पुग्ने संरचना होइन। तर अब जे होस् सुरुमा तपाईँले चाहिँ मैले थोरै काठपातलाई काम गर्यो र बाँकी त यो मरामत के यो बनाउने निर्माण चाहिँ म आफै पनि गर्छु। काठको कामहरू म आफैले पनि गर्न जान्ने भएको कारणले थोरै लागत कम भयो नभए एभरेजमा यो लेभलको काम गर्नलाई तपाईँ 15-20 लाख रुपियाँ खर्च जान्छ। जस कमाउनुलाई लगानी गर्नलाई अब फेरि बाख्रा पालनमा लोड लगानी गरेर पनि फुत्तै चाहिँ अब धेरै नै नाफा भइहाल्ने कुराहरू त छैन। त्यो भएको कारणले न्यून लगानीमा काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ काम गर्यो।
यहाँले चाहिँ जस्तो कुखुरा छ, बङ्गुर छ, बाख्रा छ, यो पशुपक्षी पालन र यो कृषिलाई सँगसँगै लानु भएको छ, कसरी गर्नुपर्दो रहेछ यसबाट यो कृषि पशुपक्षी पालन?
हजुर, अब मैले देख्दाखेरि चाहिँ कतिपय मान्छेहरूको बुझाइ के छ भने बाख्रा पालन गर्ने मान्छेले बाख्रै मात्रै पाल्नुहोस् भन्ने अहिले कतिपय मान्छेहरूको त्यो कुरा अध्ययन भइरहेको छ भने हामी परापूर्वकालदेखि कृषि गर्ने साथीहरू अथवा हाम्रो बाउबाजे जिजु बराजुहरूलाई हेर्ने हो भने उहाँहरूले कृषि अहिले त विदेशीहरूले अहिले पर्माकल्चर भन्ने प्रणाली ल्याइरहेको छ। यो चाहिँ भने हाम्रो परापूर्वकालदेखिको बाजे बजैदेखि लिएर हुँदै आएको रिलेटिभ कृषि त्योसँग सबैसँग जोड्ने भयो। बाख्रासँग अब बाख्राको जुत्तोबाट निक्लिने चाहिँ अब विभिन्न किसिमको किराहरू निक्लिन्छ भने त्यो किरालाई खाने कुखुराहरू चाहियो होइन, अनि त्यही फेरि मल उत्पादन हुन्छ, त्यसलाई चाहिँ हामीले अन्न उत्पादन गर्नु पर्यो। हामी त मान्छे हो, मान्छेलाई खानाको लागि त अन्न त अनिवार्य चाहियो। त्यसको लागि अन्न उत्पादन गर्नलाई मल मात्रै उत्पादन भएर भोलि खोलामा बगाउनु पर्यो भने काम भएन नि त। त्यसलाई चाहिँ हामी बारीमा लगाउनको लागि अन्न प्लस तरकारीमा त्यसरी जोड्या हो।
बाख्रा पालन चाहिँ कसरी गर्नु पर्दो रहेछ?
मैले बुझ्दाखेरि चाहिँ नेपालको ठाउँ अनुसार अब हामी पहाडी बेलमा काम गर्दैछौँ भने तराई बेलको छुट्टै कुरा होला। पहाडी बेलमा काम गर्दैछौँ, यदि जङ्गलले ठाउँ दिँदो छ भने मैले चाहिँ के भन्छु भने हामी चरणको आधारमै मात्रै सक्सेस छ। अहिले जति पनि हिजो योभन्दा 5 वर्ष अगाडि तपाईँ हामीले इन्टरनेटमा जति देखाएको थियो अथवा चाहिँ हामी यो सञ्चार माध्यममा जति साथीहरू देख्नु भएको थियो घाँस लगाएर काम गर्नुपर्छ भन्ने साथीहरू नै आज ती साथीहरू पलायन हुनुभएको छ, कतिपय अलिअलि अडिनु भएको छ। उहाँहरू चाहिँ कसरी अडिरहनु भएको छ भने अब चाहिँ चरणकै आधारमा काम गर्नुपर्ने रहेछ भन्नेमा पुगेको छ। मान्छे चाहिँ फेरि नसलको आधारमा काम गर्नेमा पुग्नु भएको छ। नसल भन्दा नि मलाई त के लाग्छ, आफ्नो गाउँठाउँमा कुन चिजले चाहिँ विशेष हाम्रो सुइटेबल हुन्छ त्यो किसिमको बाख्रा पाल्यो भने पक्कै पनि सक्सेस हुन्छ जस्तो लाग्छ।
यो जात चाहिँ कुन जातको बाख्रा पालन गर्नु?
मैले चाहिँ त अब तपाईँको स्थानीय लेभलको जातको बाख्राहरूमा क्रस गरेको छु। स्थानीय भनेको मतलब खरी पनि आउने भयो, त्यहाँ बिटल, बारबरी, सिरोहीदेखि लिएर अब बोयरहरू छ होइन। अहिले चाहिँ सबैभन्दा अहिलेको लागि चाहिँ मार्केट सबैभन्दा ठुलो भनेको सिरोही जातको चलिरहेको छ। भनेको मतलब बाहिरी देशकै नसलहरूलाई प्राथमिकता दिएको छ। तर नेपाल सरकारले चाहिँ अहिले चाहिँ अध्ययनमा के निकालेछ भने हाम्रो स्थानीय खरी जातलाई चाहिँ कसरी चाहिँ प्रमोट गर्ने होला अथवा चाहिँ यसलाई संरक्षण कसरी गर्ने होला भन्ने पनि एउटा अध्ययनहरू भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाख्रा पालनमा यही जात चाहिँ म भन्दिनँ। अब तपाईँको भनौँ न के को लागि काम गर्यो, मासुको लागि काम गर्यो कि दुधको लागि काम गर्यो कि नसलको लागि काम गर्यो, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। मासुको लागि काम गर्यो भने बोर छ, सिरोही छ होइन भने अब यदि दुधको लागि काम गर्यो भने सानानहरू छ। र आफ्नो एरियाले के गर्यो त, अब पहाडी बेलमा छ भनेदेखि त अथवा हिमाली इलाकामा अलिकति चिसो इन्भाइरोमेन्टमा चाहिँ के चाहिँ उत्पादन गर्न सकिन्छ भने हामी त्यहाँको लागि चाहिँ च्याङ्राहरू होइन, सिनाहाल भन्नेहरू हुन्छ भने हामी पहाडी बेलमा के गर्छौँ, यही बेलमा चाहिँ भएको कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै नसल सुधार्दै लानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। इनब्रिडिङको समस्यालाई परास्त राखेर विभिन्न किसिमको हरेक क्षेत्रमा समस्या छ।
समस्या चाहिँ के आउँदो रहेछ पालन गर्दाखेरि?
हेर्नुहोस्, पालन गर्दाखेरिको समस्या, पहिलो समस्या भनेको त उत्पादन गर्यो मार्केटको कुरा आउँछ, मार्केटलाई कसरी चाहिँ आफूले म्यानेजमेन्ट गर्ने भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा हो। मार्केटसँग जुझ्न सक्यो भने पनि तपाईँको उत्पादन गर्दाखेरि विभिन्न किसिमको रोग, अब नेपाल सरकारले अहिले चाहिँ अब तपाईँको पिपिआर खोप सम्बन्धी चाहिँ भ्याक्सिनहरू चलाइरहनु भएको छ। पिपिआरको खोप भ्याक्सिन र खोरेतको दुई किसिमको चाहिँ नेपाल सरकारले फ्रीमा भ्याक्सिन लगाइरहनु भएको छ भने अहिले चाहिँ देशव्यापी ठाउँ ठाउँमा सुन्छु ब्रुसेलोसिस अथवा चाहिँ बच्चा तुहाउने भन्छ, त्यसले चाहिँ ठाउँ ठाउँमा लगभग 3-4 वर्षदेखि अट्याक भइरहेको छ। यसको विषयमा त इन्डियामा पनि भ्याक्सिन चलिरहेको मैले चाहिँ धेरै कुराहरू हेर्दाखेरि चाहिँ इन्टरनेटबाट हेर्दाखेरि भ्याक्सिन चलिरहेको छ। नेपालमा चाहिँ नेपाल सरकारले यसको विषयमा चाहिँ भ्याक्सिनको विषयमा चाहिँ स्वीकृति नदिएको कारणले नेपालमा चाहिँ यसको भ्याक्सिन आएको छैन। सबभन्दा ठुलो कुरो उत्पादन हुनुपऱ्यो। अनि बच्चा गर्भमा 2देखि 2.5 3 महिनाको एभरेजमा बच्चा तुइन्छ। 5 महिनामा बाख्रा ब्याउँछ। 5 महिना भनेको मतलब 144 दिनदेखि 154 दिनसम्म ब्याउँछ। त्यो अवधिमा ब्याउनुभन्दा अगाडि चाहिँ 2देखि 3 महिनाको बिचमा चाहिँ बच्चा तुइन्छ। त्यो चाहिँ एउटा समस्या छ। त्यसको हलको विषयमा चाहिँ नेपाल सरकारले सोचिदिनु भयो भने ग्रामीण किसानहरूलाई चाहिँ राम्रो हुन्थ्यो, जस्तै पिपिआरकै खोपको जस्तो तरिकाले भन्ने चाहिँ मलाई मनमा लागेको छ। चरणको आधारमा काम गऱ्यो भने तपाईँको बाहिरी देशहरूमा हामी अस्ट्रेलियातिरको विभिन्न ठाउँहरूको हेर्ने हो भने त्यहाँको चाहिँ सरकारले चाहिँ किसानको लागि तपाईँको लिजमा दिने रहेछ, जङ्गलै लिजमा दिने, त्यो खनजोत गर्नको लागि होइन कि चराउनलाई। अब 50 वर्षको 100 वर्षको एग्रिमेन्ट गरेर दिने हुँदो रहेछ। अब हाम्रो नेपालमा त त्यो सम्भावना छैन। तर जे होस् कतिपय ठाउँमा चाहिँ के छ, जङ्गल छ, चरणमा बाख्रा लान नपाएको कारणले कतिपयले चाहिँ बिस्तार बिस्तार त्यो छोड्दै गइरहेको छ क्या। जे होस् यो कुरालाई पनि स्थानीय सरकारहरूले सबभन्दा ठुलो कुरा त केन्द्रीय सरकारभन्दा त स्थानीय सरकारको सबभन्दा ठुलो हात हुन्छ। स्थानीय सरकारहरूले चाहिँ यो चाहिँ जङ्गल चरण क्षेत्रलाई चाहिँ संरक्षित गरिदिने हो भने जस्तै समयअनुसारको आजको समयअनुसारको चाहिँ जङ्गलमा छर्ने किसिमको घाँसहरू ल्याएर छरिदिने हो भने अनि तिनले यो घाँसमा बाख्रा कति घन्टा चराउने त, भन्ने विषयमा अध्ययन भइदियो भने त्यो चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। यो किसानहरूको लागि टेवा चाहिँ पुग्छ।
त्यो पहिला केही समय अगाडि यहाँको बाख्राको सङ्ख्या अलिक बढी नै थियो होइन, 100भन्दा बढी नै थियो, अहिले अलिक कम जस्तो देखिन्छ।
हजुर थियो। हजुर,
अहिले कति छ होइन, यो कम हुनुको कारण चाहिँ के?
अहिले एभरेजमा मेरो त्यो 40-45 वटा मात्रै छ अहिले। किन हो भन्दाखेरि चाहिँ अब पहिलो कुरा त लगभग 2 देखि 3 वर्षको ग्यापसम्म चाहिँ मसँग जुन त्यो ब्रुसेलोसिस भन्ने रोग आएको थियो, बच्चा तुहाउने, त्यो रोगको निराकरणै हुन सकेन। 2 देखि 3 वर्षसम्म त बच्चा उत्पादनै भइदिएन हेर्नुहोस्। अनि त्यहीबाट लड्दै लड्दै म माउहरू बिस्तारै एकैचोटि खोरै खाली गर्न त नमिल्ने भयो। अब त्यो उत्पादन दिँदा पनि नदिँदा पनि उसको त एजसम्म बाँच्ने हो, अनि एजबाट उता गइसकेपछि के गर्ने भन्ने कुरा हुन्छ नि त। त्यसलाई चाहिँ म चाहिँ निकाल्दै निकाल्दै जाँदाखेरि सङ्ख्या घट्यो, नयाँ बढ्ने पिँढी चाहिँ कम भएको कारणले चाहिँ सङ्ख्या घट्यो।
पहिला चाहिँ कति थियो अरे?
पहिला लगभग 100 चान्चुन 106-7 वटासम्म पुगेको थियो एक लट चाहिँ रेसियोमा भने अहिले भनेको 40-45 एभरेजमा। यो अनि यति उभिन सक्नु पनि त्यत्रो 2-3 वर्षसम्म रोगसँग लडेर यति उभिन सक्नु पनि मेरो लागि त्यो सबैभन्दा त्यो महत्त्व मानेको छु। कति मान्छे त मभन्दा पछि नै सुरु गरेर हाम्रै गाउँठाउँमा, अब नाम लिनु हुँदैन, यहाँ साथीहरू काम सुरु गर्नुभयो 5-7 महिनामै पाल्ने तरिका नमिले होला अथवा के मिलेन होला, 50वटा 60वटासम्म मर्ने 70वटासम्म लगातार मरेको कारणले पनि हरास खाएर उहाँले त्यो सेक्टरै छोडेर अर्को सेक्टर चेन्ज हुनुभएको छ।
जस्तो पहिला नेपाली सेनामा काम गर्नुभयो, त्यहाँ एक किसिमको काम हुन्थ्यो, यता कृषिमा आइसकेपछि छुट्टै खालको काम छ।
हजुर
अनि त्यसपछि यसमा आइसकेपछि यहाँको परिवर्तन छ, राज्यले हेर्ने दृष्टिकोण कस्तो छ, यहाँ अब विभिन्न गोष्ठीहरूमा जानुहुन्छ, मन्त्रीज्यूहरूलाई भेट्नुहुन्छ, त्यो खालको पहुँच छ यहाँसँग होइन, के फरक पाउनु भएको छ, परिवर्तन चाहिँ के आयो?
हजुर, त्यतिखेरको जिम्मेवारीको लागि त्यहाँको लागि पनि म त्यहाँको लागि पनि एउटा महत्त्वपूर्ण नै व्यक्तित्व थियो। ब्यारेकभित्र पनि राम्रै काम गरेर नै आएको थियौँ भने यो सेक्टरमा आइसकेपछि चाहिँ के हो भने त्यहाँ चाहिँ त्यो ब्यारेकभित्र मात्रै चिनिने माध्यम थियो, एउटा चाहिँ भनौँ घेराभित्र सर्कलभित्र हो भने अब कृषि प्रधान देश भयो। यता कृषि सेक्टरमा आइसकेपछि म कुनै पार्टीसँग संलग्नता छैन, किनभने एउटै मात्र पार्टीसँग भयो भने त्यो पक्ष र विपक्ष हुँदो रहेछ। तर किसान भनेको पार्टीको हुनु हुँदैन भन्ने मेरो सोच भएको कारणले गर्दा म सबै सेक्टरमा काम गर्छु र सबै साथीहरूले चाहिँ एउटा उदाहरणको लागि सोच्छ, किनभने म जति मैले गरेको छु त्यही कुरा चाहिँ सामाजिक सञ्जालबाट ल्याएको कारणले पनि थोरै काममा सफलता पाउला नपाउला आफ्नो कुरा, तर जे होस् समग्र दर्शकहरूसँग चाहिँ पुग्न पाएकोमा त्यो चाहिँ खुसी हो।
अलिकति परिवर्तनको कुरा गर्दै थिएँ होइन, यसलाई चाहिँ जस्तो यहाँको जीवनमा कस्तो परिवर्तन आयो यता कृषिमा लागिसकेपछि,
कृषिमा लागिसकेपछि परिवर्तनको कुरा चाहिँ के आयो भने म चाहिँ एउटा कुरा हामी समाजसँग एउटा चाहिँ हामी सामाजिक प्राणी हो नि त, सामाजिक प्राणी भइसकेपछि समाजसँग हाम्रो रिलेटिभ त्यति साह्रो राम्रो थिएन आफू जबको लाइनमा हुँदाखेरि भने मैले बुझ्दाखेरि चाहिँ म आफ्नो गाउँठाउँमा सबै साथीहरूसँग सहकार्य गर्न सक्ने, अनि अर्को कुरा चाहिँ हाम्रो गाउँठाउँको एउटा कुरा चाहिँ सबैभन्दा ठुलो कुरो राज्यमा मैले काम गर्नुभन्दा अगाडि चाहिँ नेवारपानी इलाका भनेको चाहिँ सबैभन्दा बढी लागु औषध ओसार पसार गर्ने ठाउँ अथवा गाँजा बोक्ने ठाउँ भनेर चिनिन्थ्यो। इभन इन्डियातिरसम्मको चाहिँ बाख्रा फार्महरूको साथीहरूले धरी भनिन्थ्यो कि नेवारपानीबाट यो ठाउँबाट आउँदाखेरि यस्तो तपाईँहरूको त्यो गाँजा बोक्ने ठाउँबाट यति टाढा चाहिँ मेरो फार्म छ भन्ने साथीहरूसम्म थियो मसँग। हो त्यो कुरालाई चाहिँ बिस्तार बिस्तार अब हाम्रो कामको कारणले तपाईँहरू जस्तै सञ्चार माध्यमहरू मेरो कामको लागि आज जस्तो आउनु भएको छ त्यस्तै साथीहरूको कारणले सूचनाको कारणले गर्दाखेरि ती कुरालाई चाहिँ जीवनस्तर परिवर्तन भनेको हामी परिवारसँग पनि रिलेटिभ राम्रो भयो। यदि कतिपय मान्छे त जागिरको कोहीमा क्रममा मात्रै दौडिँदा दौडिँदा आफ्नो परिवार ब्याकग्राउन्ड बिग्रेको छ भने त्यो कुरा चाहिँ बिग्रिनु पाएन, त्यसलाई सम्पत्ति मानेको छु सर।
अनि राज्यले हेर्ने दृष्टिकोण कस्तो छ?
राज्यको सोच त राम्रै होला जस्तो लाग्छ। अब कुनै यस्तो हुन्छ, अब राज्य सञ्चालन गर्ने व्यक्तिमा भर पर्ने कुरो हो। राज्य सञ्चालन गर्ने दुई चारजना व्यक्तिको आफ्नो कन्सेप्टले त्यहाँ कसरी चलाउने भन्ने व्यक्तित्वमा भर पर्ने कुरा हो। हेर्नुहोस्, त्यहाँ चाहिँ म राज्य हो, म राज्य भनेपछि यो चाहिँ ठाउँको म अभिभावक हो भनेर सोच्ने ठाउँमा राम्रै छ। जहाँ म अभिभावक होइन चाहिँ मेरो शासन हो भनेर सोचेको ठाउँमा चाहिँ कृषिलाई चाहिँ सबैभन्दा तल्लो लेभलबाट हेरेको छ। तब यो कृषि सेक्टर सफल हुनको लागि मैले देख्दाखेरि चाहिँ अध्ययन अब एउटा विद्यालयमा पनि हालिदिन पाएदेखि चाहिँ अथवा होइन त्यो पहिला पहिला थियो नि त, अहिले हटाउँदै गए, ती कुराहरूलाई चाहिँ अलिकति राज्यले चाहिँ सोच्नुपर्ने त्यही नै हो। म चाहिँ सोच्छु कि मान्छे अनुदान भन्छ, अनुदानको लागि हिँड्यो भने मान्छे अल्छी हुँदो रहेछ।
अल्छी किन हुन्छ भने अब एउटा अनुदान पार्नको लागि तपाईँ 2 देखि 3 महिना दौडिनु पऱ्यो। 3 महिना दौडिनु भयो भने मेरो खोरको बाख्राको हालत के होला अथवा मैले लगाएको तरकारीको हालत के होला, अब हो त्यो कुरालाई चाहिँ हामीले मध्यनजर राखेर काम गऱ्यो भने चाहिँ कृषिमा ठिकै छ। राज्यले हेर्ने नजर त राज्यले भन्दा नि भनौँ त्यो चलाउने व्यक्तित्वमा भर पर्ने कुरा हो।
जस्तो कृषि पेसा अपनाउँदाखेरि मुख्य रूपमा मैले परिवारलाई ध्यान दिएँ भन्ने खालको कुरा पनि छ।
हजुर,
यो काम व्यवस्थापन, कार्य व्यवस्थापन कसरी गर्नुहुन्छ यहाँ?
सबैभन्दा मेरो पावर शक्ति भनेको मेरो परिवारै हो। मेरो श्रीमतीले, मेरो छोराछोरीले, मैले जति काम गरेको थिएँ त्यसलाई चाहिँ भनौँ दक्ष जनशक्ति चाहियो नि, त्यो चाहिँ सबै मेरो परिवारबाट अध्ययन पनि गर्दै पनि छन्। उसले व्यावहारिक ज्ञान भनेको कृषि सिक्दैछ। अब कृषि पछिको अब नेक्स्ट अब भनेको समयअनुसार समयले दिएको सिक्दै जानु त छँदैछ छुट्टै कुरा। जागिर खाइरहेको मान्छे एउटा पल्टनेको श्रीमती 81 कृषि सेक्टरमै त काम गर्न अलिकति गाह्रो नै हुन्छ। उसलाई यो सेक्टरमा भिजाउनको लागि विभिन्न यस्तै ठाउँहरू कृषिका कार्यक्रम, कृषि गर्ने अब हामीभन्दा अलिकति अगाडि अग्रसर बढेका कृषकहरूसम्म पुर्याउने अनि उसलाई मोटिभेट गराउने, आफ्नो परिवारलाई पनि त्यसरी मोटिभेट गरेर जे होस् अब यो काम यसरी गर्नुपर्छ भन्ने हिसाबले गर्दै गर्दै गइसकेपछि जे होस् आफ्नो काममा चाहिँ सहज यसरी पायो।
अहिले चाहिँ म्याडमले नि
अहिले त 100% नै भने पनि हुन्छ, म त 5-7% 10% मात्रै त्यहाँ भए पनि सबै कुरा घर परिवारबाटै धानिरहेको छ।
उहाँले जस्तो यो दुःखको काम नगरौँ भन्ने खालको त्यस्तो चाहिँ
20,000को जागिर छोडेर बाख्रा गोठालो हिँडेर कहीँ हुन्छ भन्ने साथीहरू हुनुहुन्थ्यो त्यो समयमा। अब उसको पनि कन्सेप्ट त्यही नै थियो। आज त्यही साथीहरू बाख्रा सम्बन्धीको सानो समस्या आयो अथवा राज्यको कुनै ठाउँबाट चाहिँ हामीलाई चाहिँ अब प्राविधिक सहयोग चाहियो भने पनि लौ न यस्तो ठाउँमा चाहिँ यो यो समस्या आयो, तपाईँले चाहिँ सम्पर्क गरिदिनु पर्यो भन्ने सम्मको साथीहरू हुनुहुन्छ।
खुसी हुनुहुन्छ अहिले?
हिजो कसैले गाली गरिरहेछ भने आज ताली दिँदैछ, पैसा होला नहोला आफ्नो ठाउँमा छ। गाली नै गर्ने व्यक्तित्वकोमा सोच परिवर्तन ल्याउनु नै ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब यहाँसँग कुराकानी गर्दाखेरि आम्दानी मात्रै ठुलो कुरा, पैसा मात्रै ठुलो कुरा होइन, अरू धेरै कुराहरूले होइन पैसाभन्दा त्यो कुरालाई जित्न सक्छ भन्ने खालको।
हजुर हजुर।
आम्दानी चाहिँ कति हुने रहेछ, के छ, खुसी सन्तुष्ट पनि छु भन्नुभएको छ,
सुरुवाती काम गर्दाखेरि मैले भने बिजनेसले उकालो लिँदो रहेछ एकलट। त्यो उकालो लिने समयमा चाहिँ अब तपाईँको वार्षिक रूपमा 3-4 लाख रुपियाँसम्म पनि हुन्थ्यो भने अहिलेको चाहिँ अब अवस्थामा चाहिँ त्यो छैन। आजको समय चाहिँ के छ भने जे होस् घर व्यवहार धान्ने, ल जे होस् भनौँ बच्चा बच्ची कलेजमा गइरहेको छ, परिवार सँगसँगै अब छरछिमेकीमा बिहे व्रतबन्ध जस एक सरो कपडा लाउने खानालाई पुग्ने। वर्षामा चाहिँ जे होस् 2 लाख जति चाहिँ एभरेजमा जान्छ, त्यति चाहिँ म्यानेजमेन्ट भइरहेको छ।
कमाइ के भन्नुहुन्छ आम टेलिभिजन हेर्ने दर्शकहरूलाई? यहाँको अनुभव लामो छ होइन कृषि पेसामा, त्यो पहिलाको दिन सम्झिँदा अहिले कस्तो लागिरहेछ?
हजुर, पहिलाको दिन नयाँ पाटो थियो, हामी काम सिक्न धेरै कुराहरू बाँकी थियो। त्यतिखेर चाहिँ खासै हामी यो काम गरौँ भनेर हुटुहुटी सबैमा जोस चलेकै बेला म पनि जोसमै दौडिया हो र कृषिको भविष्य यस्तो हुन्छ भनेर चाहिँ केही नभए पनि 20-30 वर्षको पछाडि यो भएन भने म यो गर्छु भनेर कन्सेप्ट चाहिँ म तयार गरेरै कुदेको हो। तर त्यतिखेरको अवस्थामा अलिकति आलाकाचापन थियो भने आज अलिकति निखारियो थोरै। अब आफ्नो पेसा सँगसँगै अनि साथीभाइसँग कसरी रिलेसन गर्न पर्यो र यो काम सक्सेस भएन भने के काम कसरी गर्ने होला त भन्ने चाहिँ एउटा साथीहरूसँग छलफल गर्न सक्ने खुबी चाहिँ बढ्यो भन्न चाहन्छु।
राज्यको निकायबाट यहाँ कुनै सहयोग त्यस्तो छ?
राज्यको निकायले सुरुमा चाहिँ तपाईँको सुरु गर्ने बेलामा चाहिँ म फटाफट काम गर्न थालिसकेपछि एउटा चाहिँ 2,50,000को चाहिँ एउटा बोयर बोका उहाँ उपलब्ध गराइदिएको थियो। पालिका सँगसँगै साना किसान कृषि सहकारी संस्था लिमिटेडको दुईटाको सहकारी गरेर त्यो ब्याट चाहिँ हामीलाई उपलब्ध गरायो। मलाई मात्रै होइन, त्यो चाहिँ गाउँ सबैको लागि मौका बस्ने गरी गरेको थियो। तर त्यो चाहिँ अब त्यति सक्सेस भएन हाम्रो ठाउँमा। तर जे होस् राज्यले लगानी गरेकै भन्नु मिल्छ, त्यो व्यक्तिगत होइन।
त्यति मात्र हो।
त्यसपछि आएर पालिकाले 1 लाख रुपियाँ चाहिँ नगरपालिकाले एकचोटि हाल्नु भएको थियो। त्यो पछिको कार्यक्रमहरूमा सहभागी हुनु भन्नुभएको थियो। मलाई त्यो 1 लाख रुपियाँले नै मलाई धरक्क रुवायो। म डकुमेन्ट पुऱ्याउन नसकेर म गोठालो जाने आउने, बिहान 6 बजे गोठालो जाने, 9 बजे आउने, भात खाने, बाइक पुग्ने, छाती दुख्ने गरी डकुमेन्ट बोक्नलाई कुद्नुपर्ने। त्यो एउटा चाहिँ उहाँहरूको नीति अलिकति त्यो डकुमेन्ट्री कसरी गर्ने भन्ने कुराहरू नमिलेको कारणले म दुःख पाएको कारणले म छोडिदिनु। म यसको पछि म लागेकै छैन। म अनुदान पाउँछ भनेर पनि म यो काम सुरु गरेँ, पेसा सुरु गरे पनि होइन। अब म यही क्षेत्र टिक्छु, टिकाउँछु, किनभने मेरो बाउबाजे पनि यहीमै जिन्दगी बिताउनु भएको छ भने मैले पनि बिताउला नि त भन्ने हिसाबले नै कुदेको हो। यदि सोच्ने हो भने कृषिको सेक्टरमा 2 गट्ठा जग्गा भएकोले पनि परिवार पालिरहेको छ राम्रैसँग, अरू काम नगरिकन। तर हरेक समय बिहानदेखि बेलुकासम्म त्यहीँ टिक्नु पऱ्यो क्या, हुनु पऱ्यो। अब यहाँ के भन्छ, साग लाएर राख्ने मान्छे चाहिँ टुरमा गएर हिँडेर त त्यो सागको त अवस्था राम्रो हुँदैन। टमाटर लाएर राख्ने, टमाटरको लागि तपाईँ 1 घन्टा मात्र दायाँ बायाँ लाग्यो भने टमाटर पनि खत्तम हुन्छ। त्यो बाख्रा पनि त्यही हो, तपाईँ आइपुग्दा पनि देखिरहनु भएको छ। 1 घन्टा हामी भएन भने बच्चा ब्याउँदा ब्याउँदै त्यहाँ राम्रोसँग ब्याउन सकेन भने मावै मरिदिन्छ। त्यो भएको कारणले यी कुराहरूले चाहिँ फरक पर्छ।
यो यसको बाख्रा पालन सँगसँगै कृषि सँगसँगै यो बङ्गुर पनि छ, कुखुराहरू पनि छ, अन्य सङ्घ संस्थामा पनि यहाँको सहभागिता आबद्धता छ होइन, के के भन्छ?
हजुर, सङ्घ संस्था त अब साना किसान कृषि सहकारी संस्थामा चाहिँ छ। अनि अर्को नेपाल व्यवसाय बाख्रा पालन महासङ्घको चाहिँ टिमले चाहिँ अब मैले गरेको कामहरूको लागि रेस्पेक्ट गरेर अब केन्द्रीय सूचना विभागको सचिवमा राख्नु भएको छ। अब हाम्रो संस्था अथवा कृषि सेक्टरको जुनै पनि कृषि सेक्टरको लागि समग्रको समस्या आएको समयमा चाहिँ सम्झिनुहुन्छ। त्यतिखेर चाहिँ हामी डेलिगेसनको लागि मन्त्रालयसम्म चाहिँ आफ्नो चाहिँ मागपत्रहरू अथवा चाहिँ ज्ञापन पत्रहरू बुझाउने ठाउँमा आफ्नो काम छोडेर भए पनि 1-2 दिन घरमा म्यानेज गरेर त्यहाँसम्म चाहिँ पुग्ने काम गर्छौँ।
यस राम्रो लागिरहेछ। के छ अब यसलाई कसरी बढाउने केही छ
यसलाई म धेरै बढाउने भन्दा नि यतिमै स्थिर राख्ने, किन भन्दा कस्तो भने धेरै बढाएर पनि धेरै मान्छेहरू डुबेको पनि छ।
दिगो रूपमा?
म त्यति डुब्नु पनि होइन, यही सेक्टरमा अडी नै रहनुपर्छ समग्रमा। अब यो शरीर 4वटा पाउ चलिन्जेल, 4वटा हातखुट्टा चलिन्जेलसम्म भन्ने चाहिँ मैले प्रण त्यही नै लिएको छ। त्यही भएको कारणले म धेरै ठुलो चाहिँ नगर्ने।
हस्, धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।